हेलो साथीहरू, नमस्ते, welcome छ मेरो ब्लगमा। आज चाहिँ हामीले मोमो बनाएर खान लागेको र म चाहिँ आज छुट्टी बसेको दिन बहिनी र दिदी चाहिँ काम गर्दै हुनुहुन्छ। सो म चाहिँ बारीमा बन्दा टिप्न आएको थिएँ। यहाँनिर बन्दा रोपेको थियो है, सबै बिग्रेछ हेर्नु न यहाँनिर है। यहाँनिरको मैले चाहिँ टिपेँ। कुराहरू धेरै छ क्या। यो पनि, यो चाहिँ कोरियामा चाहिँ छामे भन्छ होइन, तर नेपालमा छ छैन थाहा छैन है। यसको नाम चाहिँ छामे हो कोरियामा चाहिँ। ठुल्ठुलो भएको थियो, कहाँनिर छ यहाँनिर। यसको त्यो पाकेको चाहिँ यस्तो हुन्छ, छिप्पिएको चाहिँ यस्तो हुन्छ, छिप्पट चाहिँ यस्तो हुन्छ होइन। यो त टिपेर लानु पर्यो, खानु पर्यो। यो चाहिँ यहाँनिर छ प्याज, अनि यहाँनिर छ खरबुजा। यहाँ चाहिँ हाम्रो चाहिँ खासमा अङ्गुर खेती हो, अनि त्यसको साइड साइड र बिचमा चाहिँ आफूले खानलाई के के रोपेको छ। यहाँनिर म तपाईँहरूलाई देखाउन लाँदैछु हाम्रो खरबुजा। तर अहिले चाहिँ खरबुजा सानो मात्रै रहेछ, अस्तितिर कस्तो ठुल्ठुलो फलाएको थियो, कति धेरै खाइयो होइन, टन्नै छ है। यहाँ हेर्नु त कति धेरै खरबुजा, खरबुजा कति धेरै छ। यहाँ चाहिँ छ अङ्गुर। अङ्गुर चाहिँ यसरी खाने हो, टिप्दै खाने हो। सो साथीहरू, मेरो किमा पनि रेडी भइसकेको छ। यो चाहिँ किमा मैले कति धेरै बनाएको छु। यहाँ चाहिँ लामखुट्टेको औषधिले मलाई कस्तो धुवा आयो कि हाँसै आयो। अनि किमा धेरै छ होइन, बहिनी र दिदी पनि कामबाट फर्किनु भयो। मैदा चाहिँ बहिनीले मुछ, अनि त्यसपछि हाम्रो यता दिदीले चाहिँ अचार बनाउँदै हुनुहुन्छ। हाम्रो दिदी चाहिँ अचारको किङ हुनुहुन्छ। हेलो दिदी, welcome छ मेरो च्यानलमा।
हाई, Thank you very much.
आज चाहिँ हामीले मोमो बनाउने भ्लग बनाउँदैछौँ है दिदी। कति पछि हामीले भ्लग बनाइरहेछौँ होइन। अनि हाम्रो मोमो पकाउने भाँडो म देखाउँछु तपाईँहरूलाई। हाम्रो मोमो पकाउने भाँडो चाहिँ यस्तो छ है, सिर्फ एउटा मात्रै छ। अनि यो चाहिँ के राखेको भन्दाखेरि हामीले मोमो तातो तातो मोमो उचाल्ने बेला चाहिँ, उतार्ने बेला चाहिँ यसरी तान्ने हो, यसबाट सजिलो हुन्छ। अनि अब चाहिँ हामी मोमो बनाउन सुरु गर्छौँ। Let's the battle begin. Sarita and Sarina, Sarina versus Sarita. अनि मोमो चाहिँ आज हामीले के हो डल्लो बनाउँछौँ ल। हाम्रो आजको मोमो चाहिँ जुसी जुसी हुन्छ है। थोरै किमा लगाएको त मनै पर्दैन हो।
मलाई त्यस्तो मात्र मनपर्छ।
अनि
योपालि हामीले क्या घरमा 1 केजी, हामीले 1 केजी पोर्क ल्याएको अनि
यो चाहिँ हाम्रो भाँडाबाट यसरी निकाल्नलाई यसरी पकाउँछौँ है मोमो चाहिँ। एउटा मात्रै भएर यसरी स्टोर गरेर खाने। हाम्रो भाँडो चाहिँ यहाँ छ मोमो पकाउने चाहिँ। फ्रोजन गर्नलाई प्याक गरेर राख्ने। हाम्रो चाहिँ मोमो खाने तरिका छुट्टै छ है।
अस्ति त अनि हामीले त झन्डै झन्डै ट्रेन लपेटाएको नि साउनीले कति कुदाएको नि।
यसरी टक्क अचार राख्ने होइन, यसरी राख्ने होइन। अनि छेउमा चाहिँ यो चाहिन्छ हामीलाई मक्कली।
त्यो चाहिँ
त्यसपछि ज्याम कि ज्याम हातले खाने होइन त दिदी?
हो नि त।
अनि खाना चाहिँ यसरी खाने ज्याम कि ज्याम हातले होइन, यस्तो गर्ने।
ग्यासबाट चल्ने गाडी हो, पेट्रोलबाट होइन त्यो नयाँ गाडी। अनि ग्यास पाएन अरे नि त त्यहाँ जाँदा ग्यास नपाइसकेपछि,
मान्छे थिएन
हातले खाने हो क्या।
ग्यास न मान्छे नभइसकेपछि
साथमा।
त्यही त त्यो के अरे ग्यास गर्दै गएको रहेछ।
अनि त्यसरी अब यता कति कुदाउनु भयो ओभरटेक गर्दै अनि बेचारा के भन्नु बोल्न
मलाई चाहिँ खाना पनि हातले नै खान मनपर्छ, मोमो पनि हातले नै खान मनपर्छ।
पनि ठिक लाग्यो हौ, अस्ति एकपल्ट मैले थर्काएँ नि त।
हो र।
हामीले चाहिँ फ्रोजन गर्नको लागि यसरी मोमो तयारी गरेका। साथीहरू, हाम्रो दिन चाहिँ आज यसरी नै समाप्त भयो।
बिन्जी बच्चाले टोक्यो।
अहिले 10 बजिसक्यो रातको। अनि यो मोमोहरू बिहान मात्रै फ्रिजमा राख्ने सोचेको छु। एन्ड म चाहिँ अब रुमतिर लाग्छु साथीहरू। गुड नाइट है दुईजनाहरू।
Okay, good night.
ल।